हेलो साथीहरू, यदि तपाईँहरू कसैलाई नि यो नात्री फुट्ने बिमार हुन्छ नि, त्यो चाहिँ नात्री चाहिँ कसैको चाहिँ अब गरमहरू भयो भने फुट्छ है, तर कतिजनाको चाहिँ नात्री फुट्ने बिमारै हुन्छ नि त कि। तपाईँहरूको पनि त्यस्तो है, नात्री फुटिबस्छ नात्री फुटिबस्ने समस्या छ भने चाहिँ आज म तपाईँहरूलाई एउटा राम्रो दबाई भन्छु ल। दबाई चाहिँ के हो भन्नुहोस् त, त्यो चाहिँ हो यो मही है। मही जुन घिउ बनाउँदाखेरि तपाईँको नि घिउ निस्केपछि चाहिँ त्यो निस्किन्छ नि मही, हौ त्यो मही हो। यो चाहिँ अलिक पतला पतला खालको मही चाहिन्छ है, यस्तो मही चाहिन्छ है। यो महीलाई चाहिँ तपाईँले एक महिना चाहिँ कन्टिन्यू खानुपर्छ यो मही चाहिँ। मही है, जुन चाहिँ घिउ बनाउँदा निस्किन्छ नि त्यो मही हो है यो चाहिँ। यो महीले चाहिँ तपाईँको पेटलाई पनि सफा गर्छ है, साथै तपाईँको पेटलाई एकदमै शीतल पनि दिन्छ गरममा है। साथै तपाईँको त्यो जुन नात्री फुट्ने समस्या छ नि, त्यो नात्री फुट्ने समस्यालाई पनि यसले चाहिँ एक महिना खानुभयो भने चाहिँ एकदमै त्यो नात्री फुट्ने समस्याबाट चाहिँ छुटकारा दिन्छ। बिचमै नानी आएर डिस्टर्ब गरिदियो कि। यो मही चाहिन्छ है। तपाईँहरू जतिजनाको पनि नात्री फुट्ने है, नाक फुट्ने के, नाकबाट खुन आउने समस्या छ भने चाहिँ यो मही खानुहोस् है, एक महिना खानुहोस् है। तपाईँले एकपल्ट घिउ बनाउनु भयो भने त्यो मही त कति दिन त पुग्छ नि त। तपाईँले यति यति खाँदाखेरि पनि हुन्छ है, पुरा खानु पर्दैन, आधी आधी गरेर खाँदाखेरि पनि हुन्छ। एक महिना खानुहोस् ल।